एभरेज भन्ने टपिक्स पढ्छौँ है। यो टपिक्समा खासै
मलाई सरको आवाज सर जस्तो आइरहेको छैन कि, अलिकति सुन्नमा अप्ठ्यारो भइरहेछ।
हजुर आवाज गइरहेको छैन, एकछिन फ्यानले
फ्रेस आइरहेको छैन सर।
अब सुनिन्छ होला मजाले।
मेरै साउन्ड सानो छ कि?
ल अब सुनिन्छ?
खोइ हाम्रोमा त राम्रै आइरहेको छ त हौ आवाज।
ल ल हुन्छ, स्टार्ट गरौँ है। ल है साथीहरू, एभरेज भनेको तपाईँहरूलाई यो सबै कुरा थाहै छ यसमा होइन, कसरी निकाल्ने के गर्ने भन्ने कुरा। एउटा क्वेसन छ, ट्रिकबाट कसरी निकाल्छौँ त्यो हेर्छौँ। बाँकी चाहिँ एभरेजको मेन चाहिँ कन्सेप्ट चाहिँ एभरेज भनेको sum of data by number of data हो नि। मेन एभरेज भनेको यतिमै सकिन्छ कि। अब यसमा केही क्वेसनहरू हुन्छ, तलमाथि ट्रिकबाट निकाल्न सक्ने खालको त्यो ट्रिकहरू मैले सेयर गरिदिन्छु साथीहरूलाई। र तपाईँहरूसँग पनि कुनै क्वेसनहरू यस्तो छ भने ग्रुपमा हाल्नु होला। क्लास सकेपछि ग्रुपमा हाल्दा चाहिँ फुर्सद भएको बेला हेर्छु भने प्रमोद सरले पनि जवाब दिनुहुन्छ, पठाउनुहुन्छ तपाईँहरूलाई है। साथीहरूलाई पनि कसरी आइरहेछ भने सल्भ गरेर पठाइदिनु, एकअर्कालाई हेल्प गर्नु होइन। ल अब चाहिँ एभरेज भनेको sum of data by number of data है। जस्तै हामीले 1 देखि 5 सम्मका औसत एभरेज कति हुन्छ भन्नुहोस् त? 1 2 3 4 5 कति हुन्छ भन्नुहोस् त? भन्नुहोस् त कति हुन्छ?
5 1 6 3 5 1 6
15/5।
3।
सबैले जोड्नुभयो 5 4 9 3 12 2 14 1 15 डिभाइड 5 गरिदिनु भयो होइन, ठिक छ। यसमा चाहिँ तपाईँको के हुन्छ भने यो जुन नम्बर छ नि, अब यो त यस्तो दियो भने तपाईँहरू सजिलो निकालिदिनु भयो होइन। जस्तै तपाईँको 2 4 6 8 10 12 14, अब यसको एभरेज निकाल्न भन्यो भने कसरी निकाल्नुहुन्छ? सबैले जोड्दा जोड्दा त धेरै टाइम लागिहाल्छ होइन। हुन चाहिँ यो पनि त्यो फर्मुलाबाटै आएको हो यो कन्सेप्ट। यसमा के गर्नु भने यिनीहरूको डिफ्रेन्स हेर्नुहोस् त, सबैको डिफ्रेन्स सेम छ नि, इन्टरभल सेम छ नि तिनीहरू बिचको है। सेम भएको कन्डिसनमा बिचको नम्बर औसत हुन्छ, यताबाट 3 यताबाट 3, यो बिचको नम्बर जस्तै अगाडि भयो यताबाट 2 यताबाट 2 बिचको नम्बर है। अब यसमा पनि कुनै बेला त अब ठ्याक्कै एक साइड 3टा र 4टा पनि दिन सक्छ नि त। जस्तै यहाँ 14 चाहिँ हटाइदियो, अब भन्नुहोस् त यसको कसरी हुन्छ, कताबाट अब यो बिचमा जान्छ, जाँदैन है। यस्तो कन्डिसनमा मैले एउटा कुरा भन्न के खोजेको भने यिनीहरू बिचको इन्टरभल चाहिँ सेम छ भने है, यिनीहरू बिचको डिफ्रेन्स चाहिँ सेम छ भने तपाईँ फर्स्टको लिनु र लास्टको लिनु, 2 प्लस 12 बाई 2 गरिदिनु, 14 बाई 2 गरिदिनु, 7 हुन्छ है एभरेज। या यो पनि सकिएन भने सेकेन्डको लिनु, 4 प्लस सेकेन्ड लास्टको लिनु, 10 गरिदिनु, डिभाइड बाई 2 गरिदिनु, 14 बाई 2 इक्वल टु 7। यो पनि सकिएन भने तेस्रो नम्बर यताबाट लिनु, यताबाट पनि 1 2 3 नम्बर लिनु, तेस्रो नम्बर कति हुन्छ 6 प्लस 8 बाई 2 भनेको 14 बाई 2 भनेको 7, भनेपछि जताबाट लिए पनि त्यही आउँदो रहेछ है। त्यसै गरी तपाईँको कन्सेप्टकै रूपमा जस्तै 5 छ, 10 छ, 15 छ, 20 छ, 25 छ। ल भन्नुहोस् त यसको एभरेज कति हुन्छ?
15। डाइरेक्टै हेर्ने हो भने 15, दुईवटा यता दुईवटा यता छोड्ने, बिचको 15। यहाँ 30 भइदिएको भए भन्नुहोस्, भन्नुहोस् त 30 भइदिएको भए कति हुन्छ?
35/2।
30 प्लस 5 गरिदिनु, 35 बाई 2 गरिदिनु, 17.5 भइहाल्छ। किनभने सबैको डिफ्रेन्स चाहिँ सेम छ, फर्स्टको लास्टको या कि सेकेन्ड लास्ट या second first, second first second last है, डिभाइड 2 गरिदिनु आउँछ एभरेज। यति भइसक्दा अब त्यसमा पनि तपाईँहरू एउटा कुरा अझै के भन्नु, यो यसलाई के एक्स बारलाई हामी के भन्छौँ, यो पनि एभरेजै हो। यहाँ के हुन्छ भने क्वेसन दिएको हुन्छ तपाईँको 10 20 30 40 50 60 70। ल यसको मध्यक निकाल्नुहोस् त, मध्यक निकाल्नुहोस् भनेको यसको मध्यक कति हुन्छ, एक्स बार कति हुन्छ है। यो भनेको पनि त्यही हो।
40।
भनेपछि यहाँ हेर्नुहोस् त कतिवटा छ, यताबाट तिनवटा गयो, यताबाट तिनवटा गयो भने बिचको सङ्ख्या। यति कुरा बुझ्नुभयो नि? यसमा छैन केही कन्फ्युजन?
होइन सर।
ल
यसमा त बुझे समेसन एक्स बाई एन लेख्नुभयो होइन सर? अनि ठ्याक्क जुन यहाँ बिचमा।
एक्स बाई एन तपाईँ गर्नु नि, यो भने के हो, सबै नम्बरको एड होइन, सबै नम्बरलाई एड गर्नु, डिभाइड नम्बर गर्नु कति छ आएपछि त्यतिकै हुन्छ। ल
यो माथिकै कुरा त हो नि, सबै नम्बरलाई जोडेर अनि कतिवटा नम्बर छ डिभाइड गर्ने।
भनेको कुरा चाहिँ त्यही हो, मध्यक कुनै बेला निकाल्न सोध्यो भने पनि त्यो औसतै हो भन्न खोजेको। अब चाहिँ दुईवटा स्थान परिवर्तन गर्दा पनि, जस्तै क्वेसन छ एउटा, दुई अङ्कहरूको सङ्ख्याहरूको स्थान परिवर्तन गर्दा सेम भनेपछि बराबर जस्तो जस्तो छ त्यस्तै आउने सङ्ख्याहरूको औसत कति हुन्छ, कति हुन्छ भन्नुहोस् त। भन्न खोजेको दुई अङ्कको सङ्ख्या जसको स्थान परिवर्तन गर्दा पनि त्यही नम्बर आउने सङ्ख्याहरूको औसत कति हुन्छ। त्यस्तो सङ्ख्याहरू कतिवटा छ हेर्नुहोस् त, 11 छ, जब कि यता राखे पनि उता राखे पनि यस्तो 11को भ्यालु दिन्छ, 22 छ, 33 छ, अर्को 44 छ, 55 छ, 66 छ, 77 छ, 88 छ, 99 छ, कि छैन? अब भन्नुहोस् त यसको औसत कति आउँछ? क्वेसनमा यो सोध्यो भने तपाईँहरू कहाँ हराइदिनुहुन्छ? आखिर कुरा त यही हो नि। अब जे सोध्यो भने औसत यहीहरूको पनि डिफ्रेन्स सेम छ, डिफ्रेन्स सेम गरेपछि के गर्छ, फर्स्ट हुन्छ लास्ट हुन्छ, डिभाइड टू गर्छ, जति हुन्छ त्यो भयो। बुझ्नुभयो कुरा?
यो बिचमा पर्छ 55 लिँदा पनि हुने रहेछ।
हजुर यसरी गर्दा पनि भयो। कतिवटा छ? 1 2 3 4, 1 2 3 4।
सर, यो क्वेसनले के भन्यो र? मैले खासै बुझेन यो।
हजुर
यो क्वेसनले खास गरी के भन्यो र? मैले बुझेन कि क्वेसन, मैले क्वेसनै बुझेन के भन्यो।
क्वेसनले के भनेको छ भने दुई अङ्कका सङ्ख्याहरू है, दुई अङ्कको सङ्ख्याहरू त्यस्तो सङ्ख्या लिनुहोस् कि जसलाई मतलब उल्टो पुल्टो गर्दा पनि जताबाट राख्दा पनि सेमै नम्बर दिन्छ, त्यस्तो सङ्ख्याहरूको औसत कति हुन्छ दुई अङ्कको। फेरि दुई अङ्कहरूको सङ्ख्याहरूको स्थान परिवर्तन गर्दा पनि बराबर आउने सङ्ख्याहरूको औसत कति हुन्छ? अब बुझ्यो क्वेसन?
अँ सर, बुझ्यो बुझ्यो।
ल, अब अर्को क्वेसन छ।
सर नम्बर चाहिँ यति लिनुपर्छ, कतिवटा नम्बर लिनुपर्छ?
अब दुई अङ्कको अब हेर्नुहोस् त, 11 छ, 11 भन्दा यता कुनै छ? उता 99 भन्दा उता पनि कुनै छ? छ कि छैन भन्नुहोस् त? छैन भने त्यही लिने नि त। दुई अङ्क भनिदिएपछि 100 भन्दा यतै हुन्छ, 1 भन्दा उतै हुन्छ, त्यही बिचमा हुन्छ।
12 पनि लिन सकिन्छ नि, 13 पनि लिन सकिन्छ नि त।
हजुर।
13, 12, 14।
अनि सेम अब हेर्नुहोस् त, 12 लियो भने यसलाई त हामी 12लाई यता पल्टायो भने त बराबर भएन नि त, त्यही भएर बराबर आउने, स्थान परिवर्तन गर्दा पनि उनीहरूको भ्यालु चाहिँ बराबर आउने।
सेम भएन।
यस्तो क्वेसन सोधियो भने हुन त क्वेसनमा केही छैन, तर अब क्वेसनै नबुझेपछि यस्तोमा के हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही भएर मैले यहाँ क्वेसन चाहिँ राखेको। अर्को क्वेसन हेर्नुहोस्, 28वटा खुड्किला, 28वटा खुड्किला भएको फर्याङमा रमेश पहिलो खुड्किलाबाट क्रमशः माथि चढ्दै जान्छ। त्यस्तै उमेश 28औं खुड्किलाबाट क्रमशः दुई खुड्किला तल तल झर्दै जान्छ। झर्दै जाने हो भने उनीहरूको भेट कुन खुड्किलामा हुन्छ? अब हेर्नुहोस् त साथीहरू, यस्तो क्वेसनमा तपाईँको 28वटा खुड्किला छ है, यसरी 28वटा लाइन तान्दा पनि भयो है। के गर्नु, लाइनै तानेर गरौँ। यसरी तपाईँहरू लाइन तानेर घरमा प्र्याक्टिस गर्नु होला होइन,
नम्बरिङ गर्नु नि सर, नम्बरिङ गर्दा सजिलो हुन्छ होला।
नम्बरिङ गरेर घरमा गर्नुहोस् होइन।
सर यसको एन्सर
यसमा के भन्छ, यसको चाहिँ निकाल्ने तरिका चाहिँ अब हेर्नुहोस् त, पहिलो सङ्ख्या कति छ, 1देखि सुरु गर्छ नि, कतिसम्म उसलाई पुग्नु छ, 28सम्म पुग्नु छ होइन। पहिलो सङ्ख्या कति छ, 1 छ। अन्तिम सङ्ख्या कति छ, 28 छ। अब यसमा के भन्यो भने रमेशले माथिबाट, रमेशले के गर्छ, माथि चढ्दै जान्छ र भनेपछि रमेश तल छ, रमेश तलबाट एक एक खुड्किला माथि आउँछ, तर यो उमेश चाहिँ माथिबाट दुई दुई खुड्किला, एक खुड्किलालाई यो के भन्छ अरे ग्याप गरेर अगाडि बढ्दै जान्छ। भने यिनीहरूको औसत निकाल्न भनेको छ। अब यिनीहरूको भेट चाहिँ अब यसले चाहिँ एक एक खुड्किला, यसले चाहिँ दुई दुई खुड्किला भनेपछि दुईटै 1 + 2 गरिदिनु है, 1 + 2 गरिदिनु, यहाँ कति भयो 28 1 29/3 गरिदिनुहोस् है। 29/3 गरेपछि कति हुन्छ, 9 पोइन्ट समथिङ आउँछ है, 9 पोइन्ट समथिङ आउँछ। यसको अप्सनमा चाहिँ 9 पनि छ, बीमा 10 पनि छ, सीमा 11 छ, डीमा 12 छ। भनेपछि यसको आन्सर हामी 10 लगाउँछौँ। पोइन्ट समथिङ आइहाल्यो भने हामी 10 लगाउँछौँ। तपाईँहरू त्यो गर्नु होला, नम्बर राखेर गर्नु, ठ्याक्कै 10 नम्बरमा गएर भेट हुन्छ।
नम्बर राखेर गर्नु त्यही नम्बर।
सेकेन्ड स्टेपवाला क्वेसन
हजुर हजुर,
अलि एकचोटि अझै सर क्वेसन बुझाउनु न सर, सेकेन्ड स्टेपवाला बुझेन।
सेकेन्ड स्टेपबाट बुझ्नु भएन?
10 सर, 10मा त एकैपल्ट दुवैतिरको भेट भइहाल्छ।
बुझेन
बुझिनँ।
10मा त दुवैजनाको भेट हुँदो रहेछ। 1, 2, 3, 4, 5, 9, 10।
10मा दुवैजनाको भेट हुन्छ।
अँ, उसले पनि टेक्छ, उसले पनि टेक्छ। त्यो धर्को तानेर बुझिन्छ सर सजिलै।
तिनीहरूको भेट कुन खुड्किलामा हुन्छ? दसौँ खुड्किलामा हुन्छ।
अँ।
हामीलाई क्वेसनले सोधेको छ उनीहरूको भेट चाहिँ कुन खुड्किलामा हुन्छ? दसौँ खुड्किलामा हुन्छ है। बुझ्नुभयो?
सर, बुझेन सर।
बुझ्नु भएन? ल हेर्नुहोस्, यहाँ हेर्नु 1 देखि 28 सम्मको नम्बर छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 देखि 28 सम्म छ भने उनीहरूको डिफ्रेन्सको ग्याप कति भयो? 1 भयो नि। हामीले के भने यस्तो कन्डिसनमा औसत निकाल्नका लागि हामीले के गर्छौँ? फर्स्टको लिन्छौँ, लास्टको लिन्छौँ। यतिसम्म त त्यही हो नि। अब यसमा चाहिँ के छ, एउटाले चाहिँ 1 खुड्किला लिन्छ, अर्कोले 2 खुड्किला लिन्छ। त्यही भएर यहाँ 2 नभएर दुइटैको राखेको हो भ्यालु क्या, दुइटैको एउटाले 1 एउटाको 2, दुइटैलाई जोडिदिएको हो। यो बुझ्नु भएन भने यस्तो गर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12
यहाँ सर दुईटै एक एक खुड्किलामा त तल झर्दा 1 + 1 हुन्थ्यो होइन?
15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। ठिक छ। यहाँ छ तलबाट माथि आउँछ, यो माथिबाट तल जान्छ। अब के भनेछ क्वेसनले, रमेश चाहिँ पहिलो खुड्किलाबाट क्रमशः माथि चढ्दै जान्छ। त्यसले हेर्नु 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 step, 5 step, 6 step चढ्यो। यसले चाहिँ अब यताबाट 2 स्टेप झर्दै जान्छ, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 step, 6 step भयो। अब यो पनि 6 स्टेप भयो। यसको फेरि गरौँ, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, यताबाट गरौँ 1 स्टेप, 2 स्टेप, 3 स्टेप गएपछि ठ्याक्कै यहाँ पुग्यो, यहाँ दुइटै मिट भयो। अब हेर्नुहोस् त तलबाट काउन्ट गर्नु त 1 2 3 4 5 6 7 8 9 10, दसौँ खुड्किलामा यिनीहरूको भेट भयो। तलबाट हेर्ने हो भने अब क्वेसनले माथिबाट कति खुड्किलामा भेट भयो भन्ने भने यताबाट काउन्ट गर्ने यहाँ। यो पनि बुझ्नु भएन साथीहरू?
बुझेँ सर, बुझेँ।
बुझ्नुभयो? ल एक दुईपल्ट प्र्याक्टिस गर्नु, बुझिन्छ। यो चाहिँ तपाईँको एकपल्टमा 2 खुड्किला टप्छ, यसले एकपल्टमा एक खुड्किला मात्रै टप्छ। एकपल्ट गर्नु, यता पनि एकपल्ट गर्नु, फेरि एकपल्ट, फेरि एकपल्ट गर्दै जानु, जहाँ भेट हुन्छ त्यही।
माथिबाट फर्मुला तल सर,
हजुर,
माथिबाट भनेपछि सर तलमा फर्मुला के लेख्नु सर? 1 + 0 2 छ नि त्यस्तै।
माथिबाट भन्यो भने यहाँदेखि जोड्ने, यहाँ आउँछ, त्यही नम्बर हुन्छ। यहाँदेखि जोडेर जाने, खुड्किलाबाट जोडेर जाने, बुझ्नुभयो? ल
हुन्छ।
अब माथिबाट भन्दैमा यिनीहरूलाई के भन्छ, क्वेसनले भन्छ कि तिनीहरूको भेट कति कुन खुड्किलामा हुन्छ। मैले लगभग 8-10 वटा क्वेसनहरू हेरेको छु, यस्तै भनेको छ तिनीहरूको भेट कुन खुड्किलामा भएको छ है। यताबाट जोड्दा पनि भइगयो हो, त्यसरी गर्दा पनि भइगयो। ल अब अर्को क्वेसनमा जाउँ है साथीहरू, क्वेसन नम्बर 3। यति हामी किन जाने, फर्स्ट र लास्ट दुइटै गर्ने र ल क्वेसन छ, एउटा कक्षामा रहेका जम्मा 20 जना विद्यार्थीहरूको औसत 39 केजी छ। यदि एकजना शिक्षकको तौल पनि थपियो भने औसत तौलमा 1 केजीले वृद्धि हुन्छ भने शिक्षकको तौल कति हुन्छ? है साथीहरू, यस्तो क्वेसन छ। यहाँ हेर्नुहोस् त के भन्छ, एकजना एउटा कक्षामा 20 जना विद्यार्थीहरूको औसत तौल 39 छ। 20 जनाको कति छ? 39 छ। 39 छ 20 जनाको। 18 8 1 6 1 7, 780 भयो होइन। जम्मा 20 जनाको तौल यति छ, औसत भनेपछि 39 छ। अब के भन्यो भने अर्कोले, यदि एकजना शिक्षकको तौल त्यसमा थपियो भने तौलमा औसत तौलमा 1 केजी वृद्धि हुन्छ। एकजना, पहिला 20 जना थियो भनेपछि अब 21 जना भयो भने औसत तौल कति एक वृद्धि हुन्छ भने 39 छ भने यो 40 भइहाल्छ, बुझ्नुभयो? 39 छ भने यो के भइहाल्छ? 40 भइहाल्छ। अब यो 40 र 21लाई मल्टिप्लाई गरिदिनु है, कति हुन्छ? 4ले मल्टिप्लाई 4, 4 दुई 8, एउटा 2, 840।
840।
अनि यता कति भयो? 780। घटाइदिनु कति हुन्छ? 0 0 10 7 14बाट 8 गयो भने कति बच्छ? 14बाट 8 गयो भने कति बच्छ?
छ हो।
छ छ।
6 बच्छ, 7 7 क्यान्सल, कति भयो? 60 केजी। भनेको त्यो टिचरको तौल कति रहेछ? 60 केजी रहेछ। यसमा केही डाउट छ?
छैन।
हजुर
छैन सर।
बुझ्नुभयो? ल, यो बुझ्नुभयो भने अर्को ठ्याक्कै यस्तै क्वेसन छ।
सर, अघिको क्वेसनमा 21 गुणा 4 चाहिँ किन गर्नुभएको थियो? त्यो 21 इन्टु 4 चाहिँ किन गर्नुभएको थियो?
अब के भन्यो भने पहिला चाहिँ के भन्छ क्वेसनले, 20 जना विद्यार्थीको तौल 39 छ होइन, 20 जनाको रियल तौल कति छ भनेपछि रियल विद्यार्थीसँग मल्टिप्लाई गरेपछि 780 भयो होइन। अब दोस्रो स्टेपमा के, यदि एकजना शिक्षकको तौल थपियो भने, एकजना शिक्षक थपियो भने, एकजना शिक्षक भने पहिला 20 जना विद्यार्थी थियो, त्यसमा एकजना शिक्षक थपियो कति भयो? 21 जना जम्मा भयो। अब यति भएपछि के भन्यो, औसत तौलमा 1 केजी वृद्धि हुन्छ अरे। 39 छ भने कति वृद्धि हुन्छ? एक वृद्धि भएपछि कति हुन्छ?
40।
40 भइहाल्छ, 40। अब यो दुइटैलाई मल्टिप्लाई गरिदिए कति आयो? 840 आयो। अब 840बाट
अनि म कन्फ्युज भएको, त्यहाँ 4 लेख्नु भएको छ, 21 इन्टु 4 लेख्नु भएको छ।
4 लेखेको भने मल्टिप्लाई गर्न सजिलो, लास्टमा शून्य हालेको छु त,
ए, त्यही भएर।
4 लिएर मल्टिप्लाई गरिदिएँ, लास्टमा शून्य हालिदिएँ होइन।
हजुर।
ल अब साथीहरू यस्तै क्वेसनहरू छ होइन, ठ्याक्कै। ल त एउटा क्वेसन तपाईँलाई म दिन्छु गर्न, कति 3 नम्बरसम्म गयो, 4 नम्बर। एउटा कक्षामा भएका जम्मा 34 जना विद्यार्थीहरूको औसत तौल 46.5 केजी छ है। यदि उक्त कक्षामा एक शिक्षकको तौल पनि जोडिने हो भने औसत तौलमा 500 ग्राम वृद्धि हुन्छ भने उक्त शिक्षकको तौल कति रहेछ? र यो निकाल्नुहोस् त। अप्सन एमा 60 केजी, बीमा 62 केजी, सीमा 64 केजी, डीमा तपाईँको 30 केजी। यो निकाल्नुहोस् त, सेम अघिको जस्तै क्वेसन हो।
अलिक पाना सिधा गर्नु सर।
64 sir.
64 आयो। ल ठिक छ, ठिक छ। ल हेरौँ त साथीहरू, यता हेरौँ त, हेरौँ त के छ। 34 जना विद्यार्थी औसत,
64 आउँछ सर।
हजुर 34 जनाको 46.5 केजी छ भनेपछि यसलाई मल्टिप्लाई 34ले गरिदिनु, जति आउँछ नम्बर।
64।
त्यसपछि अर्को कन्डिसन के भनेछ भने उक्त कक्षामा एकजना शिक्षकको तौल जोडिने हो भने औसत तौलमा 500 ग्राम चाहिँ वृद्धि हुन्छ। भनेपछि एकजना शिक्षक जोडेपछि कति भयो, 34 जना अगाडि छँदै थियो 35 भयो। अब एकजनाको तौलमा कति 500 ग्राम भनेपछि 0.5 केजी भयो। 46.5 थियो भने कति भयो, 47 भयो। अब यसलाई 47 इन्टु 35 गरिदिनु, यो जति आउँछ घटाइदिनु। अब क्वेसन नम्बर 5 मा है, क्वेसन नम्बर 5 मा हेर्नुहोस्, 5 जना व्यक्तिहरूको उचाइ क्रमशः 152 सेन्टिमिटर, 160 सेन्टिमिटर, 164 सेन्टिमिटर, 167 सेन्टिमिटर, 177 सेन्टिमिटर छ भने उनीहरूको औसत उचाइ कति हुन्छ? है साथीहरू, एन्सर चाहिँ 162 सेन्टिमिटर, 163 सेन्टिमिटर, 164 सेन्टिमिटर, 165 सेन्टिमिटर। यो निकाल्नुपर्छ, आफै निकाल्नु है। ल
164।
क्वेसन नम्बर ठिक छ। क्वेसन नम्बर 6 मा जाउँ। ल क्वेसन नम्बर 6 मा धेरै इम्पोर्टेन्ट क्वेसन छ, एकपल्ट मासु अफिसर दुईटैमा सोधेको छ। 7 विषयको अङ्कको औसत 60 छ। यदि अगाडिका 4 विषयको औसत 55 र पछाडिका 4 विषयको औसत 63 छ भने चौथो विषयको अङ्क कति होला? ल निकाल्नुहोस् त। हेर्नुहोस् त, 7वटा विषयको 60 छ, 60 इन्टु 7 गर्नु, 7 6 42, 420 भइहाल्यो। अब यसमा के छ भने अगाडिका चारवटा विषयको औसत अङ्क 55 छ।
92 हुन्छ।
55 इन्टु 4 गर्नुहोस्, 5 चौका 20 को 0 क्यारी 2, 5 चौका 20 2 22, 220 भयो। पछाडिको चारवटा विषयको 63 छ। पछाडिको चारवटा विषयको 63 छ भने 63 इन्टु 4 गरिदिनु, 4 3 12 को 2 फेरि 1, 6 चौका 24 1 25। यो दुईटालाई जोडिदिनु, 252लाई पनि जोडिदिनु, कति हुन्छ? 2 5 2 7 2 2 4, 472बाट 420 चाहिँ घटाइदिनु है। यो चाहिँ टोटल नम्बर घटाइदिनु, 2 7बाट 2 गयो 5, 52 एन्सर। अब माइनसमा भइहाल्छ, टोटलबाट यो घटाउनुपर्छ भने यिनीहरूको चाहिँ यो मोडुलस हुन्छ है, त्यही भएर माइनस, त्यही भएर ठुलोबाट सानो घटाइदिनु हुन्छ। बुझ्नुभयो?
सर यो अन्तिमको यो घटाउने के के भन्नु पनि फेरि एकचोटि भनिदिनु न।
जस्तै के छ भने नि 7वटा विषयको कति छ?
7वटा विषयको 60,
60 छ भने मल्टिप्लाई गरेपछि कति भयो?
420 भयो।
त्यसै गरी अब हेर्नुहोस् त, अगाडिको चारवटा विषयको 55 छ, 55 लिएर अगाडिको चारवटा विषयको मल्टिप्लाई गरेपछि 220 आयो हो। त्यसै गरी पछाडिको चारवटा विषयको मल्टिप्लाई गर्नु, 63 छ, चारवटा विषय गरेपछि 252 भयो।
252 आयो।
अगाडि र पछाडि दुइटैको जोड्नुहोस् र टोटलबाट घटाइदिनुहोस्। अगाडि र पछाडिको त्यही गरी दुइटैलाई 220 र 252लाई जोडे र टोटलबाट घटाइदिए, भयो त, भएन?
भयो सर, भयो।
क्वेसन नम्बर 7 मा हेरौँ। 9 विषयहरूको, 9वटा विषयहरूको अङ्कको औसत 60 छ। यदि अगाडिका
एक विषयहरूको
5 विषयहरूको अङ्कको औसत 70 र पछाडिका 5 विषयहरूको अङ्कको औसत 55 भए पाँचौँ विषयको अङ्क कति होला? ल निकाल्नुहोस् त, यो अगाडिको बुझ्नुभयो भने यो निकाल्नुहोस्।
एक विषयको अङ्कको औसत 60 छ।
85।
85।
कति आयो? 85 आयो।
हजुर सर।
ल ठिक छ, लाग्छ मलाई सबै साथीहरू बुझिसक्नुभयो होला है। ल क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा छ, एउटा सहरको सोमबारदेखि शनिबारसम्मको औसत वर्षा 5 मिलिमिटर छ। आइतबार अत्याधिक वर्षाका कारण एक हप्ताको औसत वर्षा 15 मिलिमिटर पुग्यो भने आइतबार कति एमएम वर्षा भएछ। यो त सजिलो छ है।
75।
यहाँ हेर्नुहोस् त, एउटा सहरको सोमबारदेखि शनिबारसम्मको वर्षा, सोमबारदेखि शनिबारसम्म जोड्नु त सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, कतिवटा बार भयो? 6वटा भयो है। 6वटाको कति छ? 5 भनेपछि 6 पञ्चे 30 भयो है एउटा पार्ट। अनि अर्कोले के भन्यो, आइतबार अत्यधिक वर्षाको कारण एक हप्ताको औसत वर्षा 15 पुग्यो। आइतबार भनेपछि एक बार थपिहाल्यो 7 बार, अनि कति पुग्यो? 15। 15 सत्य कति भयो? 105 भयो है। अब 7 दिनबाट यो 6 दिनको घटाइदिनुहोस् त, 6 दिनको घटाएपछि कति हुन्छ? एक दिनको आउँदैन आइतबारको? बुझ्नुभयो कुरा
हजुर सर।
एकचोटि भन्नु,
कि छैन? बोल्नुहोस् है, बुझ्नु भएन भने।
एकचोटि भन्नुहोस् त।
यहाँ के भनेछ भने एउटा सहरको सोमबारदेखि शनिबार, सोमबारदेखि शनिबारसम्म कतिवटा दिन पर्यो भन्नुहोस् त? 6वटा पर्यो नि।
सोमबारदेखि सोमबार पनि जोडेर शनिबारसम्म
जोडेर, सोमबारलाई जोडेर
छवटा पर्यो।
6वटा पर्यो। अनि वर्षा कति भयो? 5 एमएम। त टोटल वर्षा कति भयो? 6 पञ्चे 30 भयो। ठिक छ, यहाँसम्म क्लियर। त्यसपछि हेर्नुहोस्, आइतबार अत्याधिक वर्षाको कारण एक हप्ताको वर्षा चाहिँ 15 एमएम पुग्यो। आइतबार धेरै वर्षा भयो, जुन कि सोमबारदेखि यहाँसम्मको एक हप्तासम्मको लिँदा चाहिँ तपाईँको 15 एमएम भइहाल्यो। भनेपछि आइतबार एक बार थपियो त 6वटा बार प्लस एक बार 7 बार, अनि 15 एमएम भयो है। 15 एमएम भयो, 15 सत्य 105, अनि 7वटा बारको 105, 7वटा दिनमा चाहिँ 105 एमएमको वर्षा भयो र 6 दिनमा चाहिँ 30 एमएमको वर्षा भयो भने एक दिनमा कति एमएमको वर्षा भयो भने 105 वा 30 गरिदिनु 75 एमएम। बुझ्यो साथी हो? केही छ यसमा पनि?
बुझ्यो सर।
होइन सर, ठिकै छ, बुझ्नु।
ल अर्को क्वेसन जाउँ, लाइन नम्बर। एकजना व्यक्तिको अघिल्लो 5 महिनाको औसत खर्च रु 120 र 4 महिनाको औसत खर्च रु 80 छ। यदि उसले 9 महिनाको अवधिमा रु 25 बचत गर्छ भने उसको मासिक आम्दानी कति होला? यो हेर्नुहोस् त साथीहरू, एकजना व्यक्तिले अघिल्लो 5 महिनाको औसत खर्च कति गर्छ? 120 गर्छ है। अनि 4 महिनाको औसत खर्च 80 गर्छ। यदि उसले 9 महिनाको अवधिमा 25 रुपियाँ बचाउँछ भनेपछि 5 महिनाको कति खर्च गर्यो? 120 भनेपछि कति भयो? 12 पञ्चे 60 एउटा जिरो। त्यसपछि 4 महिनामा कति खर्च गर्यो? 4 महिनामा 80 औसतमा गर्यो भनेपछि महिनाको दरले 8 चौका 32 एउटा जिरो 320 भयो है। 9 महिनामा जम्मा यसले यति खर्च गर्यो, यति खर्च गरियो यसले 5 महिनामा 600 र 320 चाहिँ 4 महिनामा खर्च गरियो र यसैमा के गर्यो भने 25 रुपियाँ यसले जोगाइ पनि हाल्यो। भनेपछि जम्मा यसले कमायो होला कति? यो सबै 9 महिनाको हो, सबैलाई जोडिदिनुहोस् कति हुन्छ? 5
945।
कति? 900
45।
945 भयो। यो जम्मा कति महिनाको हो? 9 महिनाको होइन, 9 महिनाको हो। डिभाइड गर्नुहोस् त 945लाई 9 महिनाले कति हुन्छ?
5 9 9 5 45 15।
105।
105 हुन्छ।
105 हुन्छ सर, 105 हुन्छ।
ल ठिक छ, 9 2 90 अनि 4 एका 9 5 45। ल बुझ्नुभयो यो कुरा?
भनिरहनु।
हजुर अगाडि बढौँ साथीहरू।
फेरि भन्नु त सर एकचोटि।
जस्तै के भन्यो भने एकजना व्यक्तिले 5 महिनाको औसत खर्च 120 गर्छ भनेपछि एक महिनाको कति गरियो त्यसले भन्नुहोस्? मल्टिप्लाई गरिदियो दुईटैमा।
120 हो, 120 हो नि सर एकजनाको। एक महिनाको एक महिनाको 120 हो नि।
एक महिनाको 120 हुन्छ होइन? 5 महिनामा कति हुन्छ?
600।
600 हुन्छ। एक महिनाको 120 हुन्छ। एक महिनाको 120 ले गरियो भने 5 महिनामा कति हुन्छ? 600 हुन्छ। त्यसै गरी 4 महिनाको औसत खर्च 80 गरियो भने मतलब औसतमा 4 महिनामा कति हुन्छ? एक महिनामा 80, 4 महिना कति हुन्छ? कति हुन्छ 4 महिनाको?
320।
320।
320 भयो। अब त्यसैमा के भन्यो, यदि रु 25 चाहिँ बचत गरिहाल्छ, 25 पनि बचत गर्नु भने पनि उसको कमाइए होला नि, चोरी गरेको ल्याएन होला, बिचरा यत्रो कम पैसा कमाउने मान्छे चोरी गर्दैन होला है, कमाएरै ल्याएको होला त्यो पनि 25 रुपियाँ। यो सबैलाई एड गरिदिनुहोस् र के भन्यो, यो 9 महिनाको अवधिमा 5 महिनामा यति, 4 महिनामा यति, त जम्मा 9 महिना भयो। 9 महिना भएपछि सबैलाई जोडेर 9ले डिभाइड गरिदिनुहोस्।
सर 9 ले डिभाइड किन गर्नुभयो?
सर त्यसको
हजुर
सर एक महिनाको स्यालेरी 105 रुपियाँ हो।
हजुर, एक महिनाको 105 हो।
त्यसैले 9ले डिभाइड गर्नु भएन।
हजुर, 9 महिना घट्यो भने 945 भइहाल्छ। ल क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, अङ्ग्रेजी लेखा र अङ्कगणित विषयको औसत 77 छ है। त्यस्तै अङ्ग्रेजी लेखा र अर्थशास्त्रको औसत अङ्क 70 छ, 70 छ। यदि अर्थशास्त्र विषयको अङ्क 63 भए अङ्कगणित विषयको अङ्क कति होला? यो त निकाल्न सक्नुहुन्छ होला है। तपाईँको इङ्ग्लिस लेखा भनेपछि एकाउन्ट भइहाल्यो, अङ्कगणित भनेपछि म्याथै राखौँ, यो तिनवटाको चाहिँ तपाईँको 70 छ। अङ्ग्रेजी लेखा र अर्थशास्त्र, अङ्ग्रेजी लेखा भनेपछि एकाउन्ट, अर्थशास्त्र भनेपछि इकोनोमिक्स राखौँ, भनेपछि यो 70 भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, अर्थशास्त्रको चाहिँ कति छ? 63 छ। अर्थशास्त्रको 63 छ भनेपछि इकोनोमिकको 63 छ। यो कसरी निकाल्नुहुन्छ भन्नुहोस् त? अब यहाँ हेर्नुहोस् त, यो औसत दिएको छ होइन, यसलाई कसरी निकाल्नुहुन्छ? निकाल्नुहोस् त साथीहरू। यो तिनवटाको औसत यति दिएको छ भने यो तिनवटाको 3 लिएर गर्दा हुन्छ।
भेन डायग्रामबाट हुन्छ सर, भेन डायग्रामबाट,
यसको पनि मल्टिप्लाई 3 लिएर गरिदिनुहोस् है। हजुर के भन्नुभयो?
भेन चित्रबाट हुँदैन सर यो,
हजुर
भेन डायग्रामबाट सर।
अब हेर्नुहोस् नि यहाँ भइहाल्छ यतिकै।
सर 84।
आएन 84 आयो। ल हेर्नुहोस् त, यो 3 लिएर मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ, कति हुन्छ भन्नुहोस् त? 7 3 21 को 1 क्यारी 2 7 3 21 22 23।
231।
हजुर 231 भयो। 7 3 21 210 भयो। अब यसमा के छ भने यो तिनवटा जुन छ तिनवटाबाट यो इकोनोमिक्सको त दिएको छ, यो तिनवटा भनेको यो हो होइन, यसमा इकोनोमिक्सको सब्ट्र्याक्ट गरिदिनुहोस् कति हुन्छ भन्नुहोस् त? 210बाट 63 सब्ट्र्याक्ट गरिदिनुहोस् त कति हुन्छ? 10बाट 3 गयो 7, अनि 20बाट 6 गयो भने 14 14 हुन्छ। अब यहाँ 147 चाहिँ के को आयो? ई र ए को आयो है, 147। ई र ए को 147 आयो भने यहाँ हेर्नुहोस् त, म्याथमेटिक्सको हामीले अङ्कगणितको हामीले निकाल्न भनेको छ। ई र ए को चाहिँ हामीले 147 आइसकेको छ। ई ए एमको कति छ? 231 छ। यो 231बाट 147 हामी माइनस गरिदिन्छौँ, जति आउँछ त्यो के भइहाल्छ, म्याथको भइहाल्छ। यसरी नै गर्ने होइन? 84 ल्याउने साथीले।
हजुर सर।
ल ठिक छ, अगाडि बढौँ।
91 आयो त।
84 नै आयो मेरो पनि।
91 आइहाल्यो। 10 1 11बाट 7 गयो भने 4 आइहाल्यो त 84।
84 आउँछ, 84 आउँछ।
ल हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, ठ्याक्कै अघि मैले भनेको थिएँ त्यही आइदियो यहाँ त क्वेसन। दिएको तथ्याङ्कहरूको मध्यक निकाल्नुहोस्। यहाँ हेर्नु त, यसको डिफरेन्स सेम छ नि, 50को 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 50को। अब कतिवटा छ? 3वटा यता छ, 3वटा यता छ, यो त मिलेन है। अब के गर्ने यसमा? बिचमा ठ्याक्कै आएन, बिचमा आएन भने फर्स्टको र लास्टको गरिदिने या सेकेन्ड लास्ट सेकेन्ड लास्ट गरिदिनु, डिभाइड टू गरिदिनुहोस्, आइहाल्छ। बुझ्नुभयो कुरा है? ल क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा छ, सबै विद्यार्थीको मध्यक 40 भएछ, तर पछि अर्कोले यस हिसाबलाई राम्ररी जाँच गर्दा 40 अङ्कलाई 80 राखेर हिसाब गरेको ठहर भएछ भने शुद्ध मध्यक कति हो? ल हेर्नुहोस् त साथी, 100 जना विद्यार्थीहरूको मध्यक भनेको मैले अघि नै भनिदिएँ औसतै हो। 100 जना विद्यार्थीहरूको औसत 40 रहेछ है। अब 40 भयो, तर एकजनाले फेरिदेखि त्यसलाई हिसाब गर्न थाल्यो, त्यसले गल्ती निकालियो कि हिसाब गर्दै जाँदा उसले चाहिँ के थाहा पायो भने त्यो निकालेको मान्छेले 40 अङ्कलाई 80 राखेर हिसाब गरिदियो। 40 अङ्कलाई कति राखेर हिसाब गरिदियो? 80 राखेर हिसाब गरिदियो। 80 राखेर हिसाब गरिदियो भने अब त त्यो त शुद्ध भएन, त्यो त सही भएन, त्यो गल्ती भइहाल्यो। अब सही मध्यक कति होला? हेर्नुहोस् त, 40 अङ्कलाई 80 राखेर हिसाब गरिदियो, बढी नै 40 राखेर हिसाब, 80 माइनस भनेपछि कति भयो? 40। आवाज पुरै इको आउँदैछ, माइक चाहिँ अफ गर्नु होला तपाईँहरूले। ल 40 भयो। अब 40 भएपछि बढी 40 भयो, यो बढी 40मा पनि के हुन्छ? 100ले नै हुन्छ नि त मध्य, भनेपछि औसत 100कै हुन्छ नि त। 100को भएपछि कति हुन्छ? 4/10 भनेपछि 2 5, 2/5 भनेपछि कति हुन्छ साथी हो?
0.4।
यसरी गर्नुहोस्, 0 पोइन्ट, यहाँ के हुन्छ 0 हालिदिनुहोस्, 5 चौका 20 भनेपछि 0.4 आयो। अब यो 40 जुन छ, 40मा 0.4 चाहिँ बढी एड भइसक्यो भनेपछि यसलाई घटाइदिनु, 0.4लाई घटाइदिनु। 40मा 0.4 घटाइदिएपछि कति हुन्छ? 39.6 है शुद्ध मध्यक। बुझ्नुभयो कुरा? कि केही डाउट छ? डाउट छ भने भन्नु है।
सर एकपल्ट फेरि भन्नु त,
हजुर,
एकपल्ट फेरि बुझाइदिनु न।
यसमा के छ भने तपाईँको 100 जना विद्यार्थीको मध्यक चाहिँ 40 छ, ठिक छ। अब के भन्यो भने एकजनाले 100 जना विद्यार्थीको एभरेज निकाल्यो 40 भयो, तर त्यसलाई अर्कोले के भन्यो भने यसले विश्वासै लागेन उसलाई, यसले निकालेको रङ होला भनेर अर्कोले फेरि निकाल्न थाल्यो। निकाल्न थालेपछि त्यसले के उसको गल्ती पायो भने 40 हुनुपर्ने ठाउँमा 80 राखेर मध्यक निकालिदिएको रहेछ। बुझ्नुभयो? 80 राखेर मध्यक निकालिदिनु भएछ, औसत निकालिदिनु भएको रहेछ। अब त्यो त गल्ती भइहाल्यो। कति गल्ती भयो? 80बाट 40 घटाइदिनु, कति 40 गल्ती बढी भएको थियो। 40को मध्यक 100बाट कति हुन्छ? 100ले डिभाइड गरिदिनु, किनभने यो 40 भनेको 100 जनाकै हो, 100 डिभाइड गरिदिनुहोस्, कति आउँछ? 0.4 आउँछ। अब यो 0.4 के भएको? बढी भएको, बढी भएको, बढी भयो भने यसबाट घटाउनु। जस्तै अब यहाँ चाहिँ यसले उल्टो गरिदिएको भए 80को ठाउँमा 40 राखेर यदि गरिदिएको भए हामी के गर्थ्यौँ? यो 0.4 चाहिँ घटाउँथ्यौँ। 40मा के गर्थ्यौँ? एड गर्थ्यौँ। 0.4 चाहिँ 40मा के गर्थ्यौँ? एड गर्थ्यौँ। बुझ्नुभयो? त्यो पनि आउँछ प्रोग्राम, हेर्दै जाउँ अगाडि बढ्दै जाउँ। बुझ्नुभयो कि छैन? बुझ्नुभयो? हजुर बुझ्नुभयो? ल क्वेसन नम्बर 13 मा छ, दुई अङ्कले बनेका सङ्ख्याहरू मध्ये 7ले निशेष भाग जाने सङ्ख्याहरूको औसत कति हुन्छ? अब हेर्नुहोस् त, दुई अङ्कले बनेको, दुई अङ्कले मात्र बनेको, जस्तै 7 दुनी 14 21 है, त्यसरी गर्दै गयो भने 14 7 7 चौको 28 35, 7 7 42, 7 7 49, 7 8 56, 7 9 63, 4 3 70, त्यसपछि 77, त्यसपछि 7 दियो भने कति हुन्छ? 77मा 7 दिएपछि 84 होइन? हुँदैन। त्यसपछि 91, त्यसपछि 98 हुन्छ हुँदैन?
91 98।
हुन्छ नि। यही नम्बरहरू हो नि त, तिनीहरूको औसत निकाल्नु भन्यो। दुई अङ्कले बनेको 7ले निशेष भाग जाने है। यो अङ्कहरू हो भने तपाईँलाई मैले के भनेको थिएँ भने
सबै एन्सर हुन्छ।
यो चाहिँ सबैको सेमै छ। अब यसलाई डिभाइड गर्दा पनि यो फर्स्ट र लास्टको लिएर गर्दा पनि भयो। अब यस्तो छ भने 7 सबैको कमन लिइहालौँ त, के भन्छ 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यति भयो है, यति भयो नि। अब यसमा हेर्नुहोस् त, यताबाट हेर्नुहोस् त, यो 2 4 6वटा भयो, यताबाट पनि हेर्नुहोस् 5 1 6 1 2 3 4 5 6 भनेपछि बिचमा के आयो 8 आयो। यसरी पनि भयो। यसलाई यसरी नगरेपछि फर्स्टको र लास्टको लिनु, फर्स्टको कति छ 2 प्लस लास्टको कति छ 14, डिभाइड हामी के गर्छौँ 2 गर्छौँ, 14 2 कति भयो 16 बाई 2 भनेपछि 8 भयो। अनि माथि के छ यहाँ 7 कमन छ नि, त्यो 7लाई हामी छोड्ने होइन, 7 कमन छ भनेपछि 8 7 56 हुन्छ औसत। बुझ्नुभयो कि छैन?
Yes sir.
माथि हेरेर पनि माथि नै भन्न पनि सकिन्छ, यहाँ यसरी गर्दा पनि भयो।
हो सर।
तपाईँको 1 2 3 4 5 6 1 2 3 4 5 6। ल
त हामीले 7देखि 98सम्म नै नम्बर राख्ने हो र कि किनभने हामीले एक दुई अङ्कले भने ए हुन्छ।
हजुर, दुई अङ्कले भनेको छ। यसरी अब गरिराख्नु पर्दैन, यसरी गर्न थाल्नु भने सकेको लास्टको बिचको हुन्छ, या यसो यो बिचको नभेटेको खण्डमा फर्स्टको र लास्टको हामी जोडेर डिभाइड 2 गर्छौँ, त्यो पनि सकेन भने सेकेन्डको र सेकेन्ड लास्टको जोडेर हामी डिभाइड 2 गर्छौँ, आउँछ कन्फर्म आउँछ। अघि तपाईँहरूलाई हेरेको ट्रिकहरू रहेछ नि सर, तपाईँ त्यो तपाईँहरूलाई 10 मार्कमा सोध्ने 8 मार्कको ट्रिकबाटै सोधेको हुन्छ, एक दुईवटा मात्रै यताउतिबाट सोधेको हुन्छ, त्यो पनि सम्भवतः ट्रिकबाटै सोध्छ, तर अलिकति लेन्दी तरिकाले सोध्छ। यो अझै दुई चारवटा क्वेसन गरौँ, यो टपिक चाहिँ सकिन्छ। के छ साथीहरू अलिक ढिलै गरी जोइन हुनुभयो, दुई चारवटा गरौँ, फेरि तपाईँहरूको टपिक उता धेरै छ कि फेरि सकेन भने तपाईँहरूको इक्जाम आएछ तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ। यो सकिहालौँ बरु तपाईँहरू बसेर मजाले प्र्याक्टिस गर्नु होइन, उहाँको कुरा चाहिँ हामीलाई त्यो वाट्सएपमा पठाउनु, हामीले सल्भ गरेर पठाइदिन्छौँ होइन। केही छैन, आधी घन्टा पढाउने, मैले पनि खाना खाएको छैन। ल मेन कुरा साथीहरूको छ, साथीहरूलाई इन्ट्रेस्ट छैन भने छोड्दा हुन्छ।
छैन सर।
चारवटा क्रमागत जोड सङ्ख्या भनेपछि तपाईँ कन्सिक्युटिभ इभेन्ट नम्बर है हरूको औसत 27 छ भने सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ? यो त तपाईँहरू निकाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैछ, तर म ट्रिक छ त्यही भएर हेरेको थिएँ। यहाँ हेर्नुहोस् त, चारवटा जोड सङ्ख्याहरूको औसत चाहिँ 27 है, क्रमागत जोड सङ्ख्याहरू चारवटा सङ्ख्या छ, उनीहरूको बिचको यो जुन औसत छ, औसत नम्बर छ त्यो चाहिँ 27 छ भनेपछि सबभन्दा ठुलो सङ्ख्या कुन छ? क्रमागत जोड भनेको छ नि त, जोड भनेपछि 27 भन्दा यताको नजदिकको जोड सङ्ख्या कति हुन्छ भन्नुहोस् त? जोड सङ्ख्या कति हुन्छ? 26 हुन्छ नि, त्योभन्दा यताको 24 हुन्छ। अब हेर्नुहोस् त, 27 भन्दा उताको जोड सङ्ख्या ठुलो सङ्ख्या 28 हुन्छ, त्यसपछि अर्को के हुन्छ? 30 हुन्छ। हेर्नु है, क्वेसनमै एन्सर छ। सबैभन्दा ठुलो सङ्ख्या हामी 30 मान्छौँ, सबभन्दा सानो भनेको 24 मान्छौँ।
हो, त्यसरी क्रमागत त्यो ए प्लस गरेर गर्दा पनि हुन्छ, ए माइनस टू होला, त्यसरी गर्दा भयो। अब हेर्नु नि यहाँ यस्तो सजिलो छ भने त्यहाँ हामी किन जाने होइन, त्यो छ। अब त्यसपछि अझै दुईवटा क्वेसन होला, तर क्वेसन चाहिँ के छ भने तपाईँको 25वटा सङ्ख्याहरूको औसत 18, यदि अगाडिको 4वटाको औसत 14 र पछाडिको 12 छ भने 13औँ सङ्ख्या यो भइहाल्छ तपाईँहरूलाई। एउटा कक्षामा रहेको जम्मा 39 विद्यार्थीहरूको औसत 15, यदि एकजना शिक्षकको औसत टोल थप्ने हो भने औसत टोलमा 3 महिना वृद्धि हुनेछ अनि शिक्षकको उमेर यो पनि निस्किहाल्छ है, निस्किहाल्छ, तपाईँहरू निकालिहाल्नुहुन्छ। यो भइसक्यो। ल है साथीहरू, लगभग चाहिँ क्वेसनहरू सकियो। एउटा चाहिँ क्वेसन
सर तपाईँसँग भएको क्वेसनहरू पनि हामीले हालिदिनु होला, हामी प्र्याक्टिस गर्छौँ, त्यो क्वेसनहरू पनि हालिदिनु, हामी त्यसो गर्नुहुन्छ।
क्वेसन नम्बर 15 म हालिदिन्छु। क्वेसन नम्बर 15 मा हेर्नुहोस् त, 3वटा फरक सङ्ख्याहरूको औसत 5 र 4, 5 र 4वटा फरक सङ्ख्याहरूको औसत 12 छ भने 7वटा औसत सङ्ख्याहरूको औसत कति होला? निकाल्नुहोस् त, यो सजिलै छ, कति हुन्छ निकाल्नुहोस् त। 3वटाको 5 छ, 5 3 15, 4वटाको 12 छ, 12 चौका 48, भने 7वटाको कति हुन्छ डिभाइड
30।
8 5 3 फेरि 1 भनेपछि 4 5 1 6 63 7 भनेपछि कति आयो? 9
8 हुन्छ, 8 9।
9 प्रतिशत 9 आउँछ। ल है साथीहरू, अब एभरेज भन्ने टपिक चाहिँ सकियो। यसमा चाहिँ तपाईँहरूको क्वेसनहरू गर्दै जानु होइन, यसमा धेरै क्वेसनहरू छ होइन। अब 15वटा क्वेसन चाहिँ गराएर यो टपिक चाहिँ सकियो भनेर नभन्नु, यसमा धेरै टपिक्सहरू छ। पढ्न थाल्यो भने तपाईँको 4-5 दिनै लाग्छ, त्यही पनि सकिँदैन, क्वेसनहरू धेरै छ। र तपाईँहरूलाई ट्रिकबाट कसरी समाधान गर्न सकिन्छ भन्ने ट्रिकहरू मैले तपाईँहरूलाई दिएँ, सकाएँ। ल अब चाहिँ यो सकियो। अब हिजो चाहिँ तपाईँहरूको एउटा यो क्वेसन थियो नि अनुपातको है, हिजो एउटा जाने बेलामा यो अनुपातको क्वेसन थियो है, सल्भ भएको थिएन कि सल्भ गर्नुभयो सरहरू? भन्नुहोस् त कति एन्सर ल्याउनुभयो यो साथीहरू? रेकर्डेड भिडियो अफ गरिदिनु छ। ल ल भन्नुहोस् त, हिजोको क्वेसन यो छ है। यसमा चाहिँ के भनेको थियो भने दुई भाँडाहरूको दुध र पानी 3:2 र 7:3 अनुपातमा छन्। ती दुई भाँडाका मिश्रण कुन अनुपातमा मिसाउँदा बनेको नयाँ मिश्रणमा दुध र पानीको अनुपात 2:1 हुन्छ। यसमा चाहिँ हामी एउटा एलिगेसन रुल हुन्छ, यो रुलबाट यो गर्छौँ र सजिलो पनि हुन्छ। अब हेर्नुहोस् त साथीहरू, फर्स्टमा हामीले चाहिँ के गर्ने, एलिगेसन रुल के हो भने यो हिसाब गर्दा गर्दै बुझिन्छ, यसमा समस्या छैन। अब हेर्नुहोस्, यो तिनटै छ नि, 3:2 छ, 7:3 छ, यो 2:1 छ, तिनटै लिनुहोस्। अनुपात बनेको अनुपात यो हो है, नयाँ अनुपात कुन अनुपातमा मिसाएर यो बन्यो। अब हेर्नुहोस्, यो तिनटैको चाहिँ तिनीहरू पनि भोल्युम समान गरिदिनुहोस्, भोल्युम समान गरिदिनुहोस् भनेपछि तिनटैको पहिला एलसिएम लिनुहोस्, कति आयो? 3 2 5 आयो, 7 र 3 कति आयो? 10 आयो, यो 3 छ। अब यसको एलसिएम लिनुहोस् त कति आउँछ? 5 1 5 2 3 भनेपछि 30 भयो होइन? एलसिएम 30 भयो नि,
भयो 30।
एलसिएम 30 भयो। अब हेर्नुहोस् त यहाँ यसमा चाहिँ अब यो एलसिएम यहाँ सेट गर्नुहोस् त, 5 कटिहाल्छ, कति बच्छ? 6 बच्छ नि, हो कि होइन? यो एलसिएमलाई यसमा गर्दा चाहिँ कतिले हुन्छ भन्नुहोस् त?
6।
5 त कटिहाल्छ, 6 बच्यो। यो 5 को काम छैन, यो 10 पनि काम छैन, 3 पनि काम छैन, यो बुझ्नको लागि मात्रै छ अहिलेको लागि बुझ्नुहोस्। यो कति हुन्छ? 5 कटिहाल्छ, 6 बच्छ। 6 लिएर यता पनि मल्टिप्लाई गरिदिनुहोस्, 6 लिएर यता पनि मल्टिप्लाई गरिदिनुहोस्। अब यसको काम छैन है। यो हेर्नुहोस् त 10 छ, यो 30मा कति? 10ले डिभाइड गर्दा 3 गइहाल्छ, 10 गइहाल्छ भने के बच्छ?
3।
3 बच्छ। 3 भनेपछि यता पनि 3 लिएर मल्टिप्लाई गर्नुहोस्, यता पनि 3 लिएर मल्टिप्लाई गर्नुहोस्। अब त्यसै गरी यहाँ हेर्नुहोस् 30 छ 3 छ भनेपछि 3 गइहाल्यो भने कति बच्छ? 10 बच्छ। भनेपछि यता पनि 10 लिएर मल्टिप्लाई गर्नु, यता पनि 10 लिएर मल्टिप्लाई गर्नु। यतिसम्म डाउट छ केही भने भन्नुहोस्। तिनटैको भोल्युम चाहिँ इक्वल गरिदिनु है। यतिसम्म क्लियर भयो नि, भोल्युम चाहिँ इक्वल भयो नि। अब यसमा चाहिँ हामीले जुन भनेको थियो एलिगेसन रुल, एलिगेसन रुलले के भन्छ भने तपाईँको यो दुधमा लगाउनुहुन्छ भने दुधैमा लगाउनुहोस्, पानीमा लगाउनुहुन्छ भने पानीमा लगाउनुहोस्, कुनै एउटामा लगाउनुहोस्। म कुनै एउटाबाट निकालेर तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू अर्कोमा लगाउनु हुन्छ। म चाहिँ दुधबाट या कि पानीबाट कुनबाट निकाल्नु भन्नु त? ल साथीहरू भन्नुहोस् त कुनबाट निकाल्नु?
कुनैबाट गर्नु?
ल म चाहिँ दुधबाटै निकाल्छु। ल तपाईँहरू पानीदेखि निकाल्नु होला। ल हेर्नुहोस् त, यसको यो दुध हो, यो पानी हो, यो टक्क आयो, यो दुध हो, यो पानी हो, यो दुधबाट यहाँ आयो है। यसलाई टक्क हामी यसो गरिदिन्छौँ, पानीलाई टचै गरेको छैन, दुधबाट मात्रै गरेको छौँ है। अब हेर्नुहोस्, ठुलो नम्बरबाट सानो नम्बर घटाइदिनुहोस्। 7 3 21, 10 दुना 20। कुन ठुलो? 21बाट 20 घट्यो भने कति बच्छ? 1।
1।
त्यसै यहाँ हेर्नु, 6 3 18, 10 दुना 20, 20बाट 18 घटाइदिनु कति बच्छ? यसको आन्सर हुन्छ 1:2 को अनुपातमा मिसाउँदा 2:1 हुन्छ। अब तपाईँहरू पानीमा पनि चेक गर्न सक्नुहुन्छ, त्यही आउँछ। बुझ्नुभयो?
सेम एन्सर आउँछ होइन सर?
हो, पानीमा गर्दा पनि एकपल्ट गर्नुहोस् त, तपाईँहरू पानीमा गर्नुहोस् त,
आयो सर, पानीवाला पनि आयो।
ल पानीमा गर्नुहोस् त, लगाइहाल्नुहोस् त।
सेम आयो।
सेम आयो? ल सेम आइहाल्यो भने साथी हो, अब तपाईँहरू बुझिहाल्नुभयो जस्तो मलाई लाग्यो भने एउटा क्वेसन मलाई गएर देखाइदिनु। अनि हजुर,
सर जस्तै नि दुधबाट गर्दा 1:2 आयो भने फेरि पानीबाट गर्दा 2:1 आयो नि त।
कसरी आयो नि पानीबाट? अरू साथीका तपाईँ किन आयो?
आयो कि 2:1 आयो पानीबाट गर्दा।
1 is आउँछ।
ए अँ यताको दुध।
ल के बुझिहाल्नुभयो भने यो हेर्नुहोस् त, मिश्रणको त्योभन्दा एकदम सजिलो छ। मिश्रणको मूल्य, त्यो रुलको कुरा मात्रै मैले गरेँ है। मिश्रणको मूल्य रु 8 प्रति किलोग्राम बनाउनका लागि एउटा पसलेले रु 12 प्रति किलोग्राम र रु 7 प्रति किलोग्राम पर्ने चिनीलाई कुन अनुपातमा मिसाउनु पर्छ? अप्सन छ ए नम्बरमा 7:12, बी नम्बरमा छ 1:4, सी नम्बरमा छ 2:3, डी नम्बरमा छ 12:7। अब हेर्नुहोस् त साथीहरू, यो गर्नुहुन्छ तपाईँ, ट्राई गर्नुहुन्छ? एलिगेसन यही रुल लगाएर गर्नुहोस् त। अब हेर्नुहोस्, पहिलो चाहिँ एउटा पसलेले रु 12 प्रति किलोग्राममा छ, रु 12, अर्कोले के रु 7 प्रति किलोग्राममा छ, रु 7 प्रति किलोग्राममा। अनि मिश्रणको मूल्य टोटल चाहिँ टोटलमा जम्मा चाहिँ कति बनाउनको लागि भनेको छ? 8 बनाउनको लागि भनेको छ, 8 है बनाउनको लागि यिनीहरूलाई कुन अनुपातमा मिसाउनु पर्छ भनेपछि यसमा हेर्नुहोस् त, सिम्पल छ, यो धेरै दुईटा छँदै छैन, एउटै छ, दुध र पानी जस्तो छैन। भनेपछि 12बाट 8 घटाउनु कति भयो? 4, 7बाट 8 भनेपछि 8बाट 7 घटाउनु 1, भनेपछि एन्सर 1:4। बुझ्नुभयो? कति आउँदो रहेछ? ल ल ठिक छ। अब यो एभरेज भन्ने टपिक चाहिँ सकियो। अब भोलि चाहिँ हामी नेक्स्ट अर्को टपिक पढ्छौँ। ल सबै साथीहरूलाई बाई, गुड नाइट।
एउटा क्वेसन सर सेन्ड गरेको थियो, त्यो गरिदिनु न अलिकति।
हजुर ल, त्यसमा हाल्नु, वाट्सएप ग्रुपमा हाल्नुहोस्। ल
हालिदिएँ सर।
ल हुन्छ, म हेर्छु। ल अब सरले पनि हेरेर दिनु होला, साथीहरू पनि हेर्नु होला, सल्भ गर्नु पढाउनु होला, सल्भ गर्ने साथीलाई हेल्प गरिदिनु। ल।
हजुर सर, सुन्नु न।
सर।
31 आयो। 135, 131, 31, 31,
दाजु सुन्नु न, अन्तिमको नि मदन सरले गरेको अन्तिमको नि यो बुझ्न त बुझेँ कि, तर कसरी यो 4:2 एकैचोटि 1:4 लेख्नुभयो कि अलिक क्लियर भएन क्या मलाई।
31।
होइन, माथिको जस्तै हो, माथिको त माथिको त मैले बुझेँ होइन, त्यो अलिक डाइरेक्ट लेख्नुभयो कि त्यही भएर। जस्तै मैले क्वेसन लेखेको छु, मिश्रणको मूल्य 8 प्रतिग्राम बनाउनका लागि पसलेले 12 प्रतिग्राम र रु 7 प्रतिग्राम पर्ने चिनीलाई कुन अनुपातमा मिसाउनु पर्छ भनेर लेखेको छ। 8 प्रतिग्राम बनाउनका लागि 12 प्रतिग्राम र 7 प्रतिग्राम पर्ने चिनीलाई कुन अनुपातमा मिसाउनु पर्छ? 8 बनाउनका लागि 12 र 7 ग्रामलाई। हो, यही ठ्याक्कै यही फर्मुला छ। अच्छा। त्यही भएर मेरो 2:1 आइरहेको थियो, मतलब क्रस गर्नुपर्छ। तपाईँले क्रस क्रस भन्नुहुँदै थियो नि अघि होइन? होइन, यो ट्रिक खतरा छ, यो ट्रिक खतरा छ।
नपढाएको यही ट्रिकहरू अझ मदन सरलाई त्यही भएर जिम्मा लगाएको छु होइन, धेरै कुराहरू सिक्न पाइयो। सो ल अब ठिक छ, अझै कसैको केही छ क्वेसन?
बुझेँ बुझेँ, हुन्छ हुन्छ, ल हस्, ल गुड नाइट, ल बुझेँ।